64कै आन्दोलन अनि उमा दिदी अध्यक्ष सेजीको, अनि उहाँले चाहिँ अब 23 जिल्लाको वादी समुदायलाई बोलाएर चाहिँ केही आन्दोलन यहाँ गर्नुभयो। यहाँबाट सफल नभयो जस्तै भएर अनि फेरि 64कै आन्दोलन काठमाडौँ तयारी भयो। तयारी भइसकेपछि तपाईँको 450 जना काठमाडौँ नै उतार्नु भएको उहाँले। उतारिसकेपछि अनि हाम्रो आन्दोलन सायद सरकारले नसुने जस्तै पनि गरेको त्यति बेला। अब त्यसमा थर पनि विभिन्न थरी पऱ्यो, वादी समुदाय त वादी समुदाय नै हो। अनि राणा, कुमाल, दास, अनि भान, अनि तपाईँको त्यस्तै त्यस्तै नाम थर बताएर अनि सरकारले के भन्यो भने तपाईँ वादी हो भनेपछि त सङ्घर्ष जसरी पनि दुःख कष्ट गरेर पनि बस्छ, यति यो स्वार्थको लागि आएको छ भने यो वादी समुदाय रोकिँदैन भन्ने एउटा दबाब आयो। दबाब आइसकेपछि वादी समुदाय चाहिँ अब 48 दिनको लागि गएको आन्दोलन 3 महिना 48 दिनसम्म रह्यो क्या। फेरि त्यसै बुझ्यो मागहरू। अनि माग गर्दै गर्दा सरकारको सुनाइ आएन कि, सरकारले नसुनेको कारणले अब चाहिँ सिंहदरबारमै गएर झकझगाउनुपर्छ भन्ने भयो। अनि त्यो सिंहदरबारको ढोकामा नै पुग्यो आन्दोलन वादी समुदायको। त्यहाँ पुगिसकेपछि अनि आन्दोलन पनि कहिले पनि जस्तो साँझ बसेर हामी आज आन्दोलन गर्ने भने तयारी गर्ने भने सल्लाह गर्ने भने के अरे पुलिसहरू सिम्पल लुगामा आएर भोलि आन्दोलन कता जाँदैछ वादी समुदायको भनेर सिम्पल लुगामा हाम्रो चाहिँ डिटेल लिनुको लागि साँझै आइहाल्ने कि। अनि त्यस्तै गरेर हाम्रो आन्दोलन सफल नहुने जस्तै भयो कि पछि गएर। अनि एकातिर मुक्ति कमैयाको आन्दोलन तयारी थियो भने एकातिर हामी वादी समुदायको आन्दोलन पनि त्यति बेला तयारी थियो। अब किनभने चाहिँ उहाँसँगको आन्दोलन अहिले उहाँको कुरो काटेको पनि होइन, विरोध गरेको पनि होइन, मुक्ति कमैया समुदायको के अरे मागहरू उहाँले चाहिँ अब शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई चाहिँ भनौँ नि त मुक्ति कमैया मुक्त गराएको अवस्था। उहाँलाई चाहिँ दुई दुई कट्टाको दरले 5-5 कट्टाको दरले जमिन दिइयो भनौँ न, दियो। अब वादी समुदायलाई चाहिँ अहिले त्यो आन्दोलन गरे पश्चात पछाडिको यो बसोबास हो हाम्रो बल्चौरमा। अहिले हामी त्यसै जिल्लाको वादी समुदाय छौँ। अनि त्यहीँ सिंहदरबारमा उमा दिदी पनि गेटकै माथि टङ्गिनु भयो, नाङ्गा जुलुस भयो। अनि कहिले चाहिँ पुरुषको नङ्गा जुलुस भयो, कहिले काहीँ महिलाहरूको नङ्गा जुलुस भयो। त्यस्तो जुलुस गर्दा गर्दा बल्ल तल्ल 12 जनालाई बोलाएर सरकारले अलिकति सानो किसिमको वार्ता गरे। वार्ता गरिसकेपछि ठिक छ भन्ने भयो। त्यो आन्दोलन अब जसो तसो शान्ति भयो भने सबल पारेर चाहिँ घर फर्कियो। घर फर्किसकेपछि अनि यतातिर अब कहाँ बस्ने भन्ने कुरो पनि भयो। कहाँ बस्ने भने बसो एउटा खालको मिटिङ तयारी गरेर अब बल्चौरमै बस्नुपर्छ भन्ने पनि भयो। बल्चौरमा बसिसकेपछि माघ 25-26 गतेको हाम्रो बसोबास छ यहाँ। पहिला प्रथममा त हामी नमस्कारै गर्न पनि डर मान्थ्यौँ कि, नमस्कार गर्न पनि डर मान्ने, अनि जातै खुल्न पनि डर मान्ने, अब छुएछाउ त्यस्तै, अनि अब भन्न नसक्ने बोल्न नसक्ने होइन, त्यस्तो अवस्था थियो। त्यो अवस्थामा हाम्रो अब सेजी संस्था उमा दिदी अध्यक्ष आफै, अनि त्यस संस्थाभित्र मेरो बुढाले पनि काम गर्दै हुनुहुन्थ्यो। अनि काम गर्ने दौरानमा अब मिटिङ बसेर अध्यक्षज्यू आफै अध्यक्ष आफै भएको कारणले गर्दाखेरि मिटिङ बसेर चाहिँ वादी महिला एकदम पिछडा वर्गभित्रभन्दा नि अति पिछडा महिला, यिनीहरूलाई केही न केही हामीले गराएर छोड्नुपर्छ, एउटैले मात्र चलाक एउटैले मात्र बाटो भएर हुँदैन। हामीले चाहिँ वादी महिलालाई सबै वादी समुदाय लगायत महिलालाई पनि हामीले काठमाडौँ उतार्नुपर्छ भन्ने कुरा निर्णय भयो। अफिसले गरायो भनौँ न त, अध्यक्षले गराइसकेपछि आन्दोलन तयारी पूर्व उमा दिदीकै भनौँ न ध्यान, उहाँलाई पनि हामीले सपोर्ट गऱ्यौँ, साथ गऱ्यौँ। उहाँ पनि अब माननीयको टिकट पाउनुभयो, जित्नुभयो होइन, त्यही प्रसाद भनौँ न त, अनि यहाँसम्म पुग्नुभयो। उहाँकै देनले गर्दाखेरि संस्था आफ्नो भएको कारणले गर्दाखेरि पनि संस्थाले यो वादी समुदायको महिलालाई चाहिँ यौन पेसा गर्ने महिला पनि त्यहाँभित्र पर्छ, 6% भनौँ यौन पेसा गर्ने, 80% महिला वादी महिला चाहिँ गाउँ मागेर घुमन्ते माग्ते जीवन काट्दै आएको वादी समुदाय। अनि त्यो भएको कारणले गर्दाखेरि अनि जब हामीले जो काठमाडौँको आन्दोलनमा गइसकेपछि अब हामीले मागेर रहेनछ पाइने अधिकार, हामीले चाहिँ खोसेर चाहिँ पाउनुपर्ने रहेछ, पाइने रहेछ भन्ने कुरो बुझ्यौँ क्या हामीले। बुझिसकेपछि त्यो प्रसाद पछाडि आएर हामीले यो बल्चौरमा जमिन हेरिसकेपछि अनि त्यहाँ पनि बसोबासो भयो।
हुन त भयो। सरकारले यो वादी समुदायमा 3 पुस्ते डाटामा हेर्दाखेरि चाहिँ यो वादी समुदायसँग जग्गा जमिन केही पनि छैन, धन सम्पत्ति भन्ने कुराहरू केही पनि छैन। यो घुमन्ते मागन्ते वादी समुदायलाई त्यो 64को आन्दोलनमा हाम्रो 3 बिघा माग हो जमिनको। 3 बिघा मागमा आज हामीसँग भनौँ न 18-19 धुर जमिन मात्र सीमितमा रह्यौँ कि हामी। पुरुषहरू पनि हुनुहुन्थ्यो, अब महिलाहरू अब त्यति बेला अब हामीले चाहिँ अब दबेर होइन, अनि हामीले पछाडि पर्नु हुँदैन, अब चाहिँ हामीले सरकारको नजरमा चाहिँ हामीले अगाडि घुमिनुपर्छ र हामीले मागहरू हामीले अधिकारहरू माग्नुपर्छ भने पनि भयो वादी समुदायको महिलाहरू त्यति बेला। अनि धेरै महिलाहरूको नङ्गा जुलुस पनि तपाईँ सर्च गरेर चाहिँ भेटाउनुहुन्छ त्यसमा। अनि त्यो भएको कारणले गर्दाखेरि अब यो सरकारले सुन्छ त सुन्छ, सुन्दैन भने हामीले यो सरकार नाङ्नुपर्छ भन्ने पनि त्यति बेला चर्कियो क्या हाम्रो आन्दोलन। चर्किँदाखेरि सरकारले सुन्यो, सुनिसकेपछि हाम्रो दुईवटा माग बुँदामा चाहिँ टुङ्गाइदियो कि 23 बुँदामा दुईवटा बुँदा मात्रै हाम्रो माग पुरा भयो, अरू बाँकी चाहिँ हुन सकेन। अनि दुईवटा बुँदामा मात्र सीमित रह्यो कि। अब एउटा बुँदाभित्र भन्यो भने चाहिँ हामीले जो जग्गा विषयको भनेको थियौँ त्यो अधुरो भए पनि त्यही 19 धुर 18 धुरमै सीमित भयो। एउटा बुँदा त्यसलाई नै मान्नु पर्यो। एउटा बुँदा चाहिँ आमाको नाउँबाट नागरिकता बनाउनुपर्छ, बाउ नभए पनि फरक भएन, जहाँको बच्चा भने जस्तो बच्चा भए पनि त्यो आमा नाउँबाट नागरिकता पाउनुपर्छ भन्ने त्यो चाहिँ अब अहिले लागू भएको छ भनौँ न त। त्यति डकुमेन्ट पुगाउन अलिक गाह्रो हुन्छ, तर चाहिँ आमाको नाउँबाट पनि नागरिकता दिने प्रावधान चाहिँ तयारी भएको छ। अघि नै मैले भनिसकेँ 6% महिला यौन पेसातिर अनि 80% महिला चाहिँ के अरे घुमन्ते मागन्ते जीवन परिकार गर्नेतिर। अनि त्यो हेर्ने दृष्टिकोण चाहिँ 6% त्यो यौन पेसा गर्ने महिलाको छ नि त, त्यो 80 पोइन्टलाई पनि त्यही आउँछ क्या, 80% महिलालाई पनि त्यही आउँछ। आएको कारणले गर्दाखेरि चाहिँ अनि हाम्रो माग त्यो के भयो भने चाहिँ बाउआमा हुनेको त नागरिकता स्वतै बनिहाल्छ। आमाको नाउँबाट आउने पाउने नागरिकता चाहिँ जस्तो यौन पेसाद्वारा भनौँ नि त, त्यो क्रममा छोराछोरी जन्मिए, अब एकातिर जातको छेउछाउ छ, एकातिर अब प्रमाण लिनुपर्ने छ। त्यो भएको कारणले गर्दाखेरि अब दबाबको कारणले गर्दाखेरि अब कतिपय मानिसहरू होइन मैले अब त्योसँग सम्बन्ध मेरो भयो होइन, मैले चाहिँ मबाट भएको छोराछोरीलाई चाहिँ मैले दिनुपर्छ भनेर कसैले सोतो गरेर दिइदिन्छ क्या गुप्य रूपमा, अब डकुमेन्ट दिइदिन्छ, भले उसले नलैजाला घरमा, अनि ल त यसको छोरा भनेर पनि धन सम्पत्ति दिएर पनि ल अब मैले चाहिँ त्यसलाई नस्वीकार्न दिँदैन सके पनि ल अनि यो डकुमेन्ट छोरालाई तेरो सम्पत्ति भनेर पनि मान्छेले जानकारी भइसकेपछि तिराउने काम पनि भइरहेछ नि त भनौँ। अब त्यो थाहा नपाएको मान्छे एकदम भनौँ त अधिकार नभएको थाहा नपाएको मान्छे अधिकार मैले लिनुपर्छ भन्ने कुरा चेतना नभएको मान्छेले चाहिँ अब उसलाई त थाहै हुँदैन नि त, बच्चा जन्म्यो त जन्म्यो त, अनि कसरी बनाउने त, केही के भन्नु उपाय हुँदैन नि त मान्छेमा। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ बाउ खोज्न कहाँ जाने त, कसलाई बाउ भन्ने? कतिपय अब मुद्दा हुन्छ, दुनियाँदारी हुन्छ, मेरो होइन भन्ने हुन्छ, दुनियाँभरि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब आमाको नाउँबाट नागरिकता सरकारले दियो भने सजिलो नै होला। अब त कानुन थाहा पनि भइसक्यो नि त, केहीले त बनाइ पनि सके, आमाको नाउँबाट नागरिकता बनाइसकेका छन्। अब किनभने चाहिँ त्यो जब हामी आन्दोलन गरे पश्चात पछाडि अब होइन अब नेपाली नागरिकलाई चाहिँ नागरिकता दिनुपर्छ भन्ने सरकारको पनि त बुझाइ आयो नि त। अनि कतिपयले त के अरे अब अधिकारमुखी बाउतिरबाट पनि बनाइसकेका छन् भने कतिपयले त आमाको नाउँबाट पनि नागरिकता अहिले प्राप्त भइसकेको अवस्था छ। अब शिक्षाको कुरा पनि यस्तै हो। शिक्षा वादी समुदायको लागि वादी समुदाय अल्पसङ्ख्यक पिछडा वर्ग भनेर भनिरहेछ सरकारले। यो जातलाई चाहिँ अलग्गै प्रकारले चाहिँ यो कोटा हामीले यसलाई दिनुपर्छ भन्ने छैन, कोटा छ भन्ने छ होइन, छ भन्ने छ। हामीले त्यो डकुमेन्ट मिलाउने क्रममा चाहिँ हाम्रो त्यहाँ डकुमेन्ट पनि पुग्न सक्दैन, पहुँच पनि पुग्न सक्दैन। नपुग्नको कारणले गर्दाखेरि हाम्रो ब्याक भइहाल्छ, फेरि शिक्षामा पछाडि हुन्छ हेर्नु। तर एकातिर भनिरहेछ सरकारले चाहिँ यो पिछडा वर्गलाई अनि 10 क्लाससम्म सरकारले पढाइ आफ्नो तर्फबाट गर्छ भने हामीलाई सकेन तपाईँको बिल पङ्खाको उसले सकेन, तपाईँको पानी बिल के बिल के बिल भनेर त तिराइहाल्छ सरकारले तिराइहाल्छ, हामीले तिर्नु बाध्यै पर्छ, तिरेका पनि छौँ। र अहिले चाहिँ जो यो पोहोर सालको परासाल 3 वर्ष जति भएको छ हाम्रो धनगढीमा मुख्य मन्त्रालयको अगाडि आन्दोलन चर्काइसकेपछि 3 करोड छुट्यायो। 3 करोड छुट्याइसकेपछि अहिले एउटा बालबालिकालाई 1000 रुपियाँ पढ्ने गरिकन पढ्ने बालबालिकालाई जो स्कुल गइरहन्छ नियमित 1 क्लासदेखि अनि 10 क्लाससम्म, अब जतिसम्म उसले पढ्न सक्छ बच्चालाई, त्यसलाई चाहिँ छात्रवृत्ति दिने भनेर यो चाहिँ आएको छ। अनि अर्को आज के छ भने सङ्घ संस्थादेखि लगाएर सरकारसम्मको निगाहमा अनि वादी पुरुषलाई चाहिँ अझै पनि हेर्ने दृष्टिकोण छ, भेदभावना छ। अनि वादी महिला जे जस्तो भए पनि त्यसमा चाहिँ छेउछाउ भेदभावना छैन कि फेरि यो चाहिँ तोड्नुपर्ने थियो सरकारले भनेको। खै के अब के छ भनौँ त्यसमा, वादीलाई जहाँ पनि छेउछाउ भेदभावना दबाब छ एका तरिकाको वादीलाई हेर्ने दृष्टिकोण। अनि वादी महिला भएपछि उसँग चाहिँ यति भेदभावना अनि यति ऊ देख्दैन कि फेरि। त्यो आन्दोलनमा त हामीले कुना काप्चाको वादी समुदाय उमा दिदीले सायद हजुरलाई भनेको पनि होला, उहाँको इन्टरभ्यू लिनुभएको छ कि छैन हजुरहरूले। अनि हामीले यो पहाड जिल्ला 9 जिल्लाको वादी समुदायलाई काठमाडौँको आन्दोलनमा उतारेको र अब पहिलाको दिन विगत दिन जे जस्तो भए पनि अब चाहिँ वादी समुदायले पछाडिनु हुँदैन, हामीले चाहिँ सरकारसँग गर्ने लिने अधिकार चाहिँ हामीले लिनुपर्छ भनेर अहिले चाहिँ पहिलोभन्दा वादी समुदाय अहिलेको हितमा वादी समुदाय अलिकति सरकार पक्ष, सरकार अधिकार पक्ष अलिक पोजिटिभै जस्तो लाग्छ कि मलाई। किनभने चाहिँ अहिले चाहिँ धेरै जिल्लामा यो 74को चुनावमा या त पहिलो चुनाव भएको कारणले गर्दाखेरि अनि यो वादी समुदायले अहिले नयाँ संविधान आएको कारणले गर्दाखेरि धेरै वादी महिला चाहिँ अहिले माननीय भएर आउनुभयो कि पहाड जिल्लामा पनि, तपाईँको बझाङमा अनि तपाईँको डोटीमा अनि धेरै जिल्लामा वादी महिलाहरू अब जनप्रति भएर आउनुभयो। एक कुराले भने त्यो 64को आन्दोलनको प्रसाद हो भन्छु मैले चाहिँ। किनभने चाहिँ त्यो आन्दोलनमा नगएको वादी समुदाय भएको भए, त्यो आन्दोलनमा नपुगेको वादी समुदाय भएको भए त्यो हक अधिकार कुराहरू त्यसले थाहा पाउनु थिएन कि होइन। त्यो भएको कारणले गर्दाखेरि अनि त्यो आन्दोलन प्रसाद अब हामीले चाहिँ त्यत्रो आन्दोलन चर्काएर आज भने नि तपाईँको 64को आन्दोलन प्रसाद पछाडि वादी समुदायका महिलाहरू पनि पार्टीतिर जनप्रति पनि भएर आए। 5 वर्ष कार्यकाल खाइसकेपछि त्यो कानुन पनि त बुझे नि ती महिलाहरूले। बुझिसकेपछि पहिलाभन्दा अझै पनि त्यस्ता पनि छन् त त्यो कुना काप्चामा छन्। किनभने चाहिँ 9 जिल्लामा पनि आज धेरै पिछडा वर्ग, पिछडा एकदम नाजुक अवस्था तपाईँको इन्डियाको बाउडर र नेपालको बाउडरको बिचमा पनि छन्। अब केही दिन पछाडि अहिले चाहिँ 7 प्रदेशभित्र उहाँ चाहिँ अहिले अध्यक्ष हुनुहुन्छ रमावादी, सचिव चाहिँ नन्दराम सर हुनुहुन्छ। अनि यो वादी उत्थान बोर्ड हाम्रो जिल्लामा बनेको छ। अब चाहिँ फेरि पनि हामीले त्यो एकदम जो कुना काप्चामा छन् नि वादी समुदाय अझै पनि त्यो ठाउँमा चाहिँ जानुपर्छ भन्ने पनि हामीले निर्णय गरिराखेका छौँ। हामीसँग अहिले 3टा सेक्टर छ हाम्रो वादी समुदायभित्र। एकाले चाहिँ मागेर खाने, गाउँतिर जाने बुढो बुढो आमाहरू आफ्नो पहाड लाइनतिरको देखे सुनेका अब उहाँको घर दैलोमा गएर मागेर खाने वादी समुदाय होइन, चिनेका भएको कारणले गर्दाखेरि बुढो बुढो आमाहरू त्यो गाउँ दैलोमा जाने, धान गहुँ मागेर ल्याउने होइन, खाने एउटा पाटो छ, त्यो एक खालको भयो। दोस्रो खालको फेरि गिट्टी बालु चाल्ने अनि गिट्टी बालु चालेर मजुरी गरेर खाने छ। अनि दोस्रो सेक्टर कस्तो छ भने फेरि इन्डिया जाने छ, इन्डियातिर जाने। इन्डियातिर गएको अब गयो भने त उसले त फ्यामिली बालबच्चा लगेर जान्छ। लगेर गयो भने चाहिँ अब हाम्रो भनाइ के छ भने जो अब अहिले बसिराखेको छ घरमा ऊ त कमाइतिर गएको छ नि त, जहाँ गए पनि कमाइतिर गएको छ, दुई पैसा कमाएर पनि ल्याउने छ, खाने छ। अनि जो यहाँ छ बसेको त्यो घर परिवारलाई चाहिँ घर दिनुपर्छ भन्ने प्रावधान भएको कारणले गर्दाखेरि यहाँ जो बसिरहेको थियो तिनको घर बनिसक्यो। अब जो इन्डिया गइरहेछ त्यसको घर बनेको अवस्था छैन। अब त्यो अब हामीले के गरेका छौँ, अब हामी पनि अब निचोड निचोडमा आइसकेका छौँ, अब सकिने बेला भइसकेको छ। अनि सरकारसँगको हाम्रो जो अब यो अहिले नगरपालिका छ भनौँ, हाम्रो प्रदेश छ, योसँगको हाम्रो वार्ता के छ भने हाम्रो रेगुलर आउने बजेट थियो, बजेट अब त्यही त हो नि, त्यही सरकार पनि साडी बिलोज बदले जस्तै जहिले पनि सरकार बदलेको बदली हुन्छ, कानुन पनि फेरेको फेरै हुन्छ। त्यो भएको कारणले गर्दा यो कोरोना बिचमा आइदियो। हामीलाई रेगुलर छुट्ने बजेट चाहिँ कहाँ कोरोनातिर लाग्यो भनेर हाम्रो बजेट चाहिँ छुटेको बजेट चाहिँ अब कता कता तिरन्तारमा लाग्यो भनिरहेछन्। त्यो भएर हाम्रो फाइनल घर भएको छैन। अनि अहिले 7 घर झरेको छ, 7 घर झरेको 7 जना बन्नेवाला छन्। अब घर चाहिँ सबै वादी समुदायको बन्छ, त्यो ठोकुवा हिसाबले सरकारले वादै गरेको छ, हामी वादी समुदायको एउटा घर पनि राख्दैनौँ, हामी बनाउँछौँ। अब दुईवटा अरे कोठा, एउटा किचन अनि एउटा टोयलेट बाथरुम हामी दिन्छौँ भनेर रेगुलर भएको छ। अब त्यो घरमा मान्छे भइदिनु भने कसरी बनाइदिने भन्ने हिसाबले मात्र घर नबनेको अवस्था हो। हाम्रो प्रावधान के छ भने वादी समुदायको जो यो 64को आन्दोलन पश्चात पछाडिको लुज फोरम हो, लुज फोरम दर्ता भएको छैन नि त, दर्ता भएको छैन, कति बेला के हुन्छ भन्ने कुरा पनि थाहा छैन हैन। हाम्रो माग जति पुरा हुनुपर्थ्यो त्यो माग पुरा पनि भएको छैन। वादी समुदायलाई आज फेरि एकचोटि फेरि गएर केन्द्रमा गएर चाहिँ सिंहदरबार अगाडि आन्दोलन अलि पनि फेरि बिउताउनु पर्छ कि भन्ने हामीहरूको पनि छलफल भइराखेको अवस्था छ। किनभने चाहिँ हाम्रो शिक्षा दीक्षा लगायत रोजगार वैदेशीतिर लगायत सबै कुराहरू हाम्रा अधुरै छन्। अब हाम्रो अब आधुनिक जमाना आइसक्यो, 81 शताब्दी हो नि त। अहिले त अब तपाईँको हर कुरा फेसबुकद्वारा हर कुरा कम्प्युटरद्वारा हुन्छन् भनेपछि अब पहिलाको त्यो रूढिवादीलाई त मानेर अहिलेको मान्छे त मान्दैन। त्यो भएको कारणले गर्दाखेरि यो वादी समुदायको अब सुनवाई भएन, पहुँच पावर नभएर पनि हुनसक्छ होला। अनि जसको पहुँच पावर छ छिटोभन्दा छिटो उनीहरूको सुनवाई भएको छ, धेरै कुराहरू माग पुरा भएका छन्। यो वादी समुदायको फेरि पनि अहिले 19 धुरमा र 18 धुरमा सीमित बसेको वादी समुदाय छ। हामीलाई भात खाने जमिन हुनुपर्छ, 6 महिना भात खानुको लागि हामीलाई जमिन हुनुपर्छ। हाम्रो एउटा टाउको लुकाउने पाटो त सडकको छेउमा भइसक्यो। अब फेरि हाम्रो बच्चाको पढाइदेखि लगाएर अब राउटेको बच्चा जस्तो राउटेको महिला मिङ्सो भयो भने महिना रोकिन्छ नि त, महिना रोक्यो भने त्यो एक महिना भएको बच्चाको भत्ता पाक्छ नि त, सरकारले भत्ता पकाउँछ अनि भत्ता दिन्छ। हो त्यस्तै सुरक्षा भत्ता वादी समुदायलाई पनि दिनु पर्यो भन्ने माग पनि हो वादी समुदायको, त्यो पनि भएको छैन, सरकारले सुनेको अवस्था छैन। अब फेरि पुनः हामी अब अध्यक्षज्यू उमा दिदी नै हो फेरि हाम्रो संस्थाको, फेरि दिदीलाई नै बोकेर हामीले यति दिदीले सुनेनन् भने पनि हामी आफै वादी समुदाय अब पहिला जस्तो छैन, वादी समुदायले कानुन विषयमा सबै कुरा बुझिसकेका छन् अलिअलि। हामीले अब मागेर होइन, हामीले खोसेर लिनुपर्छ भनेर चाहिँ हामी फेरि पुनः त्यो तयारी पनि गरिराखेका छौँ। काठमाडौँ जानुपर्छ र अब मन्त्रालयमा हाम्रा पुस 23 गतेको जो मन्त्री परिषदले निर्णय गरेका मागहरू हाम्रा पुरा भएका छैनन्, त्यो कुन दराजमा हाम्रा सीमित राखिदिए तिनी मागहरू, ती मागहरू अब फेरि झकझगाउन लागि हामी तयारीपूर्वक भइरहेका छौँ। त्यो माग नभएको कारणले गर्दाखेरि अब भनौँ न शिक्षाको विषयमा भन्ने भने बल्चौर र हाम्रो चिसापानी जाने भने चाहिँ हेर्नुहोस्, हाम्रो बच्चाका स्कुलका कुराहरू छन् नि त, 8मा छोडेका बच्चाहरू छन्, 6मा छोडिराखेका क्लासमा छोडिराखेका बच्चाहरू छन्, हेर्नु पढाइ पनि त्यस्तै वञ्चित छन्, धेरै कुराहरू छन्, त्यसमा भन्न नसकिने कुराहरू पनि त छन् नि त, ती भएकै छैनन् नि त। त्यो सरकारले अहिलेसम्म कानमा तेल हालेर बसिरहेको छ। त्यही त नयाँ र पुरानो लुगा बदले जस्तै सरकार आफै मात्र बदलेका छन्, माथिको स्टेपै बन्न सकेको छैन। त्यही भएर हाम्रो पनि नबनेको हो कि भन्ने लागेको छ। अब किनभने चाहिँ अब चाहिँ हामी चुप्प बस्दैनौँ, हामीले एकचोटि चाहिँ सडक तताउनै पर्छ भन्ने हाम्रो माग छ। हेर्नुहोस्, पोच र पावरवाला भन्न बित्तिकै जागिर लागिहाल्ने, भन्न बित्तिकै उहाँले काम पाइहाल्ने, हामीले लेबरी काम गरेको पनि हामीले त्यो मजुरी नपाउने कि किन त्यो जातित्वको हिसाब त होला सायद लाग्छ मलाई। अनि हामीले दिनभर बिचरा काम गरेर खाने मान्छे, झिल्लीमा चामल लिएर खाने मान्छेको त साँझ त्यो पाएन भने त भोगिरहन्छ नि त। त्यो दिनभरि काम गरेको मजुरी पनि अहिलेसम्म पाएका छैनौँ क्या हामीले। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि सरकारले अहिले त हाम्रो त केन्द्र जाने जरुरी छैन नि, वडा हाम्रो सरकार हो नि त, नगर हाम्रो सरकार हो नि त, प्रदेश हाम्रो सरकार हो नि त। खै त वादी समुदायलाई कुन ठाउँ कुन स्टेपमा राख्यो त यो सरकारले जागिरको लागि? सबै अनपढ छन् भन्ने छैन, एउटा पिँढी पढेर गएको छ भने एउटा पिँढी त 10सम्म त काटेको छ नि त। वादी समुदाय त्योसँग केही पनि पहुँच पावर छैन, वादी समुदाय धेरै पढाइमा अगाडि छैन भने सरकारलाई पनि त थाहा छ नि त। यो सरकारले अहिलेसम्म यो वादी समुदाय किन पछाडि पढाइमा पछाडि भयो त? यो वादी समुदाय किन यो वादी समुदाय हर कुरामा पछाडि भएको छ भने सरकारले खोजी नीति गर्ने हो नि त। जस्तो वादी समुदाय पहिलो कुरा पहिलो स्टेपमा त वादी समुदाय पढाइमा नै पछाडि छ। यो सरकारले सबभन्दा अगाडि यो वादी समुदायलाई कसरी हुन्छ त? बरु हामीले त्यो जीवन बिमा नदियोस् यो सरकारले, हाम्रो बच्चाको पढाइको जिम्मेवारी ल्याओस् के सरकारले। पढाइ शिक्षा छ भने चाहिँ सबै जग्गा भन्नु पर्दैन, उसलाई सबै आफूले आफू उसलाई सबै कुरा थाहा हुन्छ नि त। शिक्षा भन्ने ठुलो कुरो त केही पनि छैन। शिक्षा भइदियो भने वादी समुदाय सायद आफै नै अगाडि बढ्छ कि भन्ने मेरो विचार, मेरो सोचाइ। हेर्नुहोस्, 10 वर्ष अगाडि तपाईँ माननीय होइदिनुहोस् न, तपाईँ सदस्य होइदिनुहोस् न, तपाईँ उम्मेदवार होइदिनुहोस् भनेपछि पाउँदैन थियो क्या पार्टीबाट, कि पाउँदैन थियो भने अहिले त भइदियो भन्दा पनि म हुन्छु भन्दा पनि नलगिदिने भइदिए, त्यस्तो अवस्था आयो नि त।
अब यहाँ के भयो भने जस्तो अब म उम्मेदवार हुन्छु भने चाहिँ मैले अलिकति झोला टन्न बोकेर जानु पर्यो, हात मिलाउने मैले तपाईँलाई दिएँ भने तपाईँ मलाई माननीय बनाउनुहुन्छ, टिकट दिनुहुन्छ। म तपाईँलाई राम्ररी गरेर नमस्कार गर्न सक्दैन, मलाई तपाईँ हजुर चिन्नुहुन्न नि त, त्यस्तो अवस्था छ। त्यही भएको कारणले गर्दाखेरि पहुँच र पावर सबै कुरामा मेजरमेन्ट मिल्यो भने तब मान्छे अगाडि बढ्दो रहेछ। हेर्नुहोस्, मेरो समुदायमा अहिलेसम्म सरकारी जागिर खाने मान्छे कोही पनि छैन। तर एकजना बाबु थियो राहुल वादी, अनि उहाँलाई चाहिँ नाम निकालिसकेको थियो, तर त्यहाँ अलिकति बाहिरभित्र गरेर भनौँ नि त पहुँच र पावरका कुरा अघि नै मैले गरेँ। त्यहाँ अब क्षेत्री बाहुनको फ्याट्टै नाम निक्लेर आइसके, उसलाई चाहिँ करारमा राखिदिएँ। अब तपाईँ पछाडि भन्ने कुरो भयो, अहिलेसम्म उसले पनि जागिर सरकारी पाउनु पाएको छैन। बुढो पाएको मान्छेहरूले गाउँ माग्न जान्छन्, मैले 3 सेक्टर अघि भनेको थिएँ नि, बुढा आमाहरू गाउँ माग्न जाने। अब बाहिरको लागि किस्ने किस्ने, घरको लागि कोदा दाना पिस्ने भन्ने एउटा कहानी छ नि त, त्यस्तै के बाहिरको लागि नेता नेता भन्छन्। हेर्नुहोस्, घरमा खानालाई छ कि छैन त्यो नेता घरमा क्या, त्यस्तो अवस्था छ नि त, भन्नै नसकिने अवस्था छन् क्या। अब यी मेरै कुरा गरौँ नि त, अब मेरो छोरा दुईवटा किडनी ड्यामेज भएर बस्यो कि मेरो छोरा, सरकारले एक कट्टा जमिनको लाल पूर्जा त दियो मलाई, आज त्यो जमिन बेचिने भएको भइदिए भए मेरो जमिन मेरो शरीर त काटिने थिएन नि त। मैले त्यो जमिन कहीँ बेच्न पाएको भइदिए भए मेरो छोराको अर्को किडनी हाल्थ्यो होला किनेर पनि। म शरीर काटेर मैले किडनी दिनुपर्ने जरुरत त थिएन होला, किन 10 वर्षसम्म त्यो के अरे लाल पूर्जा मैले हल्लाउन नपाउने भए, त्यस्तै हावा नलागेर मैले बागेसम्म थन्काइराख्नुपर्ने स्थिति भयो कि। मैले दुनियाँभरिको चन्दा मागेर हेर्नुहोस्, आज यो अवस्था मैले छोरा बचाउन बाध्य भएँ। हेर्नुहोस्, न अहिले सरकारले हेरेको छ मलाई अहिलेसम्म, न त पार्टीले हेरेको छ अहिलेसम्म। मेरो पीडा त मसँग छ। एक वर्षसम्म छोरो डाक्टरको निगरानीमा छ। अब मैले पनि कहिलेसम्म एउटा किडनी मेरो कहिलेसम्म रहनेछ, त्यहाँसम्म मैले पनि मागेर हुन्छ कि के गरेर हुन्छ, मैले पनि आफ्नो चेक त गर्नुपर्छ। पीडा त छ नि त वादी समुदायमा। ऊ त म अहिले टाटो बाटो अलिकति जान्ने भयो, म बोलिसक्ने भयो, मैले जोसँग पनि हात थापेँ, आज मेरो छोरा बाँच्न सबल भयो भने हजुरहरूकै आशीर्वादले भनौँ। आज म त्यति बाटो नभएको भए त आज मैले छोरालाई त माटोमा दहमटी गरिसकेको थिएँ नि त। एउटा यो सरकारले रोगी ब्याजीको लागि पनि साँच्चै यो रोगी ब्याजीलाई पहिलो प्रथम पहिलो स्टेपमा हेर्नुपर्छ भने सरकारको पनि निगरानी जानुपर्छ नि त। म तडपेर बसिराखेको छु, टिचिङमा त्यस्तै छ, अनि भक्तपुरमा पनि त्यस्तै छ, जहाँ जता हिँडिराखेको छु। मेरो अवस्था त मलाई थाहा छ, मेरो घरमा खानालाई दाना छैन हेर्नुहोस् अहिले। मैले 6 गते यहाँबाट हिँड्यो भने चाहिँ मैले टिचिङ के अरे भक्तपुरमा टच भइसक्नु पर्ने थियो मैले आफ्नो चेकिङको लागि। मसँग भाडा नपाएको कारणले मैले अहिलेसम्म म घरबाट निस्केर जान सकेको छैन आफ्नो ज्यानको चेक गर्नलाई। दुखिरहेको छु, के गर्ने त, बाध्य भएर यताउता हिँडिरहेको छु। त्यति बेला चाहिँ अब यताउता सङ्घ संस्थामा काम गरेको कारणले गर्दाखेरि श्रीमानले पनि अब सपोर्ट दिएको कारणले गर्दाखेरि होइन, अनि श्रीमानले पनि मलाई एकदम सपोर्ट गर्नुभयो। सपोर्ट गरिसकेपछि म पहिला कुरा त यी चेलीबेटी बेचबिखन विषयलाई रोकथाम काम गरेँ मैले त्यति बेला। यस्तो छोरी बहिनीहरूलाई चाहिँ अन्य देशमा लोभ लालच देखाएर होइन, गरिब घरको छोरीहरू बेचबिखन गर्छन्, कोठीमा जान्छन्, अनि त्यही भएर दलालहरूले पनि विदेशतिर बेचिदिन्छन् भन्ने विषयमा बुढाबुढीले काम गर्यो धेरै वर्ष। काम गरी पश्चात पछाडि अनि पार्टीतिर पनि आस्था थियो। अनि काङ्ग्रेस पार्टीबाट चाहिँ मैले अनि टिकट पाएँ। टिकट पाइसकेपछि जित्न पनि जितेँ। अब जनताहरूले भोट दिएर उहाँलाई धन्यवाद, जति धन्यवाद दिए पनि कमी नै छ जनताहरूलाई। जिताएर ल्याउनु भयो। जिताएर ल्याइसकेपछि अब त्यही त हो नि, अब तलमाथि स्टेप मिलेको भएपछि हर काम गर्न सजिलो हुन्छ। अब पार्टी फरक फरक भएर जितेर आइसकेपछि काम गर्न पनि गाह्रो हुन्छ। त्यही पनि भनौँ, एमालेको सरकार र काङ्ग्रेसको सरकार, वडामा काङ्ग्रेसको सरकार भयो, नगरमा चाहिँ एमालेको सरकार भयो त पनि त्यही पनि काम राम्रो भयो भनौँ। 3 नम्बर वडाभित्र काम भयो। अनि बजेट छुट्यायो, सुरुको बजेट 20 लाख मात्र छुट्टिएको अवस्था हो। अनि 20 लाख छुट्टिसकेपछि स्टेपमा स्टेप स्टेपमा स्टेप भइसकेपछि अनि घर बन्यो हाम्रा। घर बनिसक्यो। अहिले पनि रेगुलर आउने बजेट हो, हजुरले भन्नुभएको थियो अघि नै, रेगुलर आउने बजेट हो। अनि एकदम खुसी लाग्यो त्यति बेला काम गर्ने दौरानमा। ए अब हामीले चाहिँ पहिला हामी मागेर खान्थ्यौँ र मागेर हर चिज माग गर्थ्यौँ भने चाहिँ आज त हामी त साँच्चै सरकारको अगाडि टेबलमा हानेर चाहिँ हामी त अधिकार लिनमा पुग्यौँ नि त भन्ने एकदम गौरवशाली खुसी भयौँ कि हामी। खुसी भइसकेपछि बजेट छुट्याएर नै गराबिलदेखि लगाएर नाला निर्माणदेखि लगाएर तपाईँको सबै कुरामा अब अहिलेको वनको कुरा पनि छ, अहिले त वनमा पनि उपभोक्ता बनिराखेको छ वादी समुदाय। त्यहाँ अब काठको कुरा विषयमा पनि बुझे वादी समुदायले। अब शिक्षाको कुराहरू पनि स्कुलमा त्यहाँ समिति बन्छ, त्यहाँभित्र पनि वादी समुदायका महिलाहरू पुरुषहरू बसेका छन्। अब शिक्षालाई पनि हामी वादी समुदाय चाहिँ अगाडि बढ्नुपर्छ, शिक्षाको लागि पनि हाम्रो बालबालिकालाई पढाउनुपर्छ। अहिले अब अर्काको देखे सुनेर मात्र होइन, हामीले गरेर देखाउनुपर्छ भन्ने वादी समुदायको चेतना पनि आएको छ। र दोस्रो कुरा अनि अब हजुरले भन्नुभयो नि त तपाईँलाई कस्तो हौसला लाग्यो? मलाई एकदम कस्तो न कस्तो हुने क्या त्यति बेला त। अब कानुन विषयका परमदारहरू क्लास दिने भए, अनि महिला बेचबिखन विषयका कुराहरू, जात जातिका कुराहरू होइन। अब तपाईँलाई जस्तो म वादीको छोरी भनौँ नि त, मेरो सिटमा तपाईँ केटा, मेरो सिटमा सँगै बसेका छौँ एउटै सिटमा। अनि अब हिँड्दाखेरि ठोकिन्छ भनौँ, बोलिन्छ भनौँ, परिचय बोल्दा बोल्दै बोल्दा बोल्दै परिचय खोज्छन्। परिचय खोजिसकेपछि हजुरले भने तपाईँको शुभ नाम भन्नुहुन्छ। अब मैले पनि हजुरलाई सोधेँ, अब तपाईँले म प्रकाश शाह, म प्रकाश ठकुरी हजुरले भन्नुभयो नि त, तपाईँ त गौरवशाली भन्नुहुन्छ। अझ त मलाई सोध्नुभयो तपाईँले, तपाईँको शुभ नाम पार्वती, पार्वती के वादी, वादी भनिसकेपछि त्यहाँ हेर्ने दृष्टि फरक भयो नि त। अब यसलाई त जे गर्दा पनि हुँदो रहेछ भन्ने दृष्टिकोण त फरक भयो नि त। कालो कलङ्की त कहिले पनि मेट्या छैन। अनि त्यहाँपछि आफैलाई पनि गिजगिज लाग्ने, मैले किन भने होला। अब अहिले चाहिँ अब अहिले पनि जान्छौँ यताउता, लामो सफर गाडीको यात्रा हुन्छ, धेरै साथीहरूसँग भनौँ न त घुलमिल भएर पनि गइन्छ। गयो भने चाहिँ अब चुनाव जिते पश्चात यतातिरको कुरा गर्छु। अब किनभने चाहिँ कानुन रूपमा त सबै कुरा बुझियो। अनि जस्तो अब तपाईँ मेरो सिट भयो, तपाईँ पुरुष म महिला, फेरि हाम्रो पनि दाज्यो नि त। अब दाज्यो भने चाहिँ तपाईँको शुभ नाम भने चाहिँ अब तपाईँ मल्ल जाति हो, तपाईँ ठोको हिसाबले जात सिधै जोडेर भनिदिनुहुन्छ नि त, तपाईँ त हिचकिचाउनु हुन्न नि त, सिधै भनिदिनु। अब मलाई सोध्यो भने चाहिँ पार्वती, पार्वती के भन्छ वादी। अनि अलि टेढो चाहिँ अब जाति त हिसाब छैन है हजुर, अब त सिधै कारबाही हो। हेर्ने दृष्टिकोण चाहिँ फरक छ है अब, किनभने चाहिँ हामीले पनि कानुन थाहै पाइसकेका छौँ नि त। अब किन कानुनभित्र बसेर सरकारी मान्यता हामीले पनि खाइसकेका छौँ। अब चाहिँ यो हेर्ने दृष्टिकोण चाहिँ तपाईँलाई खबरदार चाहिँ हुँदैन यो भने अहिले चाहिँ हामीले ठोक्को हिसाबले भन्न सक्छौँ। यो मनबल एकदम बढ्यो एकदम भनौँ नि त। अब चाहिँ दिदीबहिनी हो, काहीँ बाहिर जाँदाखेरि जो अब मेरो मात्र नाम नभइकन धेरै दिदीबहिनीहरू छन् नि त, नाम भन्दाखेरि चाहिँ जात भन्न मन मान्दैन नि त, हिचकिचाउँछ। किन डराउने, सिधै जात भन्ने नि हो। धेरै साथीहरूले पनि फेसबुक खोलेका छन् नि त, त्यो फेसबुक खोलेका साथीहरूले के के थर गरेर खोलेका छन्। म के भन्छु भने चाहिँ जसलाई एड गर्ने साथी मन छ वादी भनेर एड गरोस्, छैन भने नगरोस् कि, मतलब भएन नि त। हामीलाई लिन दिने सरकार केही छ छैन, सिधै जातलाई नलुकाउनुहोस् कि, सिधै वादी भनेर खोल्नुहोस् तपाईँ फेसबुक। अझै पनि धेरै दिदीबहिनी परिचय दिनु सक्दैनन् कि, फेरि पनि परिचय दिने क्रममा चाहिँ नहिचकिचाएर नै सिधै नमस्कार भन्ने। जस्तो ओडा, हामी कुन ओडामा बस्छौँ, ओडाको भयो, नगर भयो, हाम्रो कुनै पद छ भने पद भन्नुहोस्। अब कोही सदस्य सिम्पल सदस्य छ भने सदस्य, म सिम्पल सदस्य हो भन्नुहोस्। परिचय दिनु पहिला स्टेप भन्छु मैले। स्टेप भनेपछि जस्तो आज म पार्वती वादी, आज म दुई कुरा बोल्न सक्ने भयो नि त, म पार्वती वादी जस्तो तपाईँ 10वटा पार्वती वादी आउनु पऱ्यो नि त पहुँच र पावरको लागि। त्यो भएको कारण म जहिले पनि भन्छु, अब विगत दिनका कुरा होइन क्या, हामीले अबको दिन त सो दिनमा हामीले कसरी जाने भन्ने कुराहरू स्टेप बाई स्टेप हो भने घरैबाट हामीले सुधारबाट जानुपर्छ क्या। हामीले घरैबाट नै जस्तो क्लासमा जान्छौँ, अन्त्य मिटिङमा जान्छौँ, हामी धेरैजना गइसकेका छौँ, भ्रमण गइसकेका छौँ, ती कुराहरू बाहिरबाट हामीले सिकेर आएर चाहिँ घरबाटै सुधार गर्नुपर्छ भनेर मैले पटक पटक त्यही नै सिकाउँछु दिदीबहिनीहरूलाई। यो म अस्वस्थ पाएको छु, तर पाइसकेपछि मैले दिने उत्तर चाहिँ म छोड्दिनँ, त्यहाँनिर दिइहाल्थेँ। जस्तो अब कहिलेकाहीँ अब मिटिङ गोष्ठीमा गइन्थ्यो, गइसकेपछि बुढो बुढो आमाहरू के अब परिचय त पहिल्यै दिन्छन् क्लासमा जाँदाखेरि नै, क्लास त दिनुभन्दा अगाडि नै परिचय भइहाल्छ। परिचय भयो भने हजुर नमस्कार भने चाहिँ म फलसना वादी भन्दा बित्तिकै अनि हिचकिचाउन् कि। अब कहिले त बब सिस्टम हुन्छ, आफै हालेर खाने सिस्टम हुन्छ नि त बब सिस्टम भएपछि त। अनि कहिले काहीँ हालेर लगाइदिने टेबलमा समात्दै खाने गर्छ, त्यति बेला त भेदभावना हुँदैन। जब बब सिस्टम हुन्छ अनि त्यहाँपछि ए त्योभन्दा छिटो गएर हामीले भात खानुपर्छ भन्ने हुने हो।
अनि चिया अब यता रोलबाट जाने हो भने चाहिँ अब त्यो मान्छे कता बसेको छ, कताबाट म पाए पर्ने हो भने त्यतातिर बसेर चट्ट अगाडि गएर ट्याक्कै चोखो भएर खाने कि, त्यस्तो सिस्टम पनि मैले भेटाएँ कि। म फेरि भनिहाल्थेँ कि तपाईँ बाहिर गएर तपाईँका श्रीमानहरू छुए छैन, छाउ छैन भन्ने, भेदभावना छैन भनेर टेबलमा एकै टेबलमा बसेर भात खाने, तपाईँको श्रीमतीहरू हामीसँग छुए छ भेदभावना मान्ने, यो चाहिँ चल्दैन है भनेर मैले धेरै ठाउँ पनि कुरा उठाएको अवस्था छ। अनि हो हो भन्ने अब चित्त बुझेको साथीहरूले हो भन्छन्, अब चित्त नबुझेको साथीहरूले त्यो त इच्छा हो, हामी व्रत रहेका छौँ, हामी उपवास बसेका छौँ, त्यो भएर नखाएको पनि बहाना पनि गरेको देखेको छु मैले। वडा अध्यक्षले त सुने, किनभने चाहिँ वडा अध्यक्ष पाइनले जितेका थियौँ हामीले, जे माग गर्दा पनि अब पाइनल वडाको त पाइनले भइहाल्यो, तर मेयर फरक पार्टीका भए पनि वादी समुदायको त सुन्यो कि नि।